हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँलाई ढिलो नगरी यो मोबाइलमा इन्स्टाग्राममा तपाईँहरूको जसको क्वेसन छ म 6 देखि 7वटा क्वेसन पढ्छु। को को पढ्नुहुन्छ मैले सिरियली नछुटाइकन पढ्नेछु। र योभन्दा अगाडि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला। जसले इन्स्टाग्राममा फलो गर्नुहुन्छ तपाईँहरूको क्वेसनको उत्तर म दिनेछु है त। अब म ढिलो नगरिकन सुरु गरेँ। नम्बर 1 मा को पर्नुभयो? नम्बर 1 मा च्याङ्बा शेर्पाले क्वेसन गर्नुभएको छ। ल दाजु नमस्कार, 2024 को मोडल क्वेसनहरू हाल्नु न दाजु, फ्रेन्च फ्रेन्ड लिजेन्डको भन्नुभएको छ। ओके, म अलि धेरै व्यस्त भएको छु कि, किनकि यो आइक्यूहरू अलिकति मिहिनेत गरेर तपाईँलाई बनाइदिनु पर्ने हुन्छ, थोरै टाइम लाग्छ। टाइम लागिसकेपछि म अलिकति बिजी छु अहिले। यो अवस्थामा हेर्दाखेरि मात्रै फुर्सद देखिन्छ, एडिट गर्नु पऱ्यो, बनाउनु पऱ्यो है, फाल्टो ठाउँमा शान्त ठाउँमा बसेर तपाईँलाई बनाइदिनु पर्ने हुन्छ। र तपाईँहरूले 100 क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू सेलेक्ट गरेर तपाईँहरूलाई बनाइदिनु पर्ने हुन्छ, त्यो चाँडै आउँछ है त। Thank you. Number 2 क्वेसनमा छ, को हुनुहुन्छ भने सरोजन आचार्य छेत्री भन्नुभएको छ। दाइ नमस्कार, पोर्चुगलमा सेप्टेम्बरमा सेप इन्ट्री खुल्छ हो, क्रोएसियाबाट त्यहाँ आएको 2 मन्थमा काम पाइन्छ भन्नुभएको छ। यो सेपलकको एक्ज्याक्ट भन्नु सकिन्न है, यहाँको म्याक्सिमम् टिआरसीहरू अल्झाइरहेको छ, पासपोर्टहरू अल्झाइरहेको छ, एकैचोटि ह्वात्तै फालिदियो भने भन्नु सकिन्न, खोल्नु पनि सक्छ यिनीहरूले, नखोल्नु पनि सक्छ। यत्रो लामो समयसम्म यिनीहरूले वेट गराउनुको कारण चाहिँ केही त्रुटि चाहिँ छ, केही रुल्सहरू बनाउँदैछ अझै पनि, हामीलाई बाहिर पब्लिस मात्रै नगरेको, त्यही भएर भन्न सकिन्न। 2 महिनामा आएर काम पाउनु चाहिँ गाह्रै होला कि तपाईँको अलरेडी आफन्त छ भने कामहरूको लागि चाहिँ फिक्स गरिदिएको छ भने ठिक छ, नत्र आफैले तपाईँको काममा सिप छ भने खोज्दाखेरि पाइन्छ पनि, ठ्याक्कै भन्न चाहिँ सकिन्न है त। ओके, नम्बर 3 मा जाउँ। अनिल कुनवारको छ क्वेसन है, अहिले त हावा पनि चल्दैछ। हेलो ब्रदर, मेरो पोर्चुगलको कन्ट्र्याक्ट लेटर आएको छ, बट त्यो कम्पनी गुगलमा हेर्दा कम्पनी नै देखाउँदैन, त्यो फेक कन्ट्र्याक्ट लेटर हो र? तपाईँले सही कुरा गर्नुभयो। तपाईँको कन्ट्र्याक्ट लेटर के आएको छ अरे, कन्ट्र्याक्ट लेटर आएको छ भने गुगलमा हेर्दा सर्च गर्दाखेरि छैन भने फेकहरू 100% फेकहरू पनि हुन्छ। तपाईँले फेकमा पैसा मगाउने अनि इन्डिया गएर तपाईँको भिजा एप्लाई गर्दाखेरि भिजा आउँदैन। अनि तपाईँले के भन्छ भने तपाईँको लगानी गर्दाखेरि जति भिजा एप्लाई गर्दाखेरि लगानी लागेको छ त्यो लाग्यो, भिजा फेक लेटर भइसकेपछि डाइरेक्ट कम्पनीमा कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गर्दाखेरि छैन भने तपाईँलाई भिजा लाग्दैन। त्यही भएर ख्याल गर्नु होला, पैसा पहिला नबुझाउनु होला, फेकहरूले गर्दा धेरै डुबाएको छ। अहिले पोर्चुगलमा इजी छैन, यहाँको कन्ट्र्याक्ट लेटर झिक्नुको लागि, यहाँको वर्क पर्मिट झिक्नुको लागि इजी छैन, त्यही भएर ख्याल गर्नु होला है त। अब अर्को क्वेसन रहेको छ, सिस होला है, उहाँको क्वेसन रहेको छ, हेलो दाजु सन्चै हुनुहुन्छ, मेरो के पोर्चुगलको वर्किङको लागि हालको मेन पावरले वर्क पर्मिट आउँदैन, डाइरेक्ट डेट आउँछ, भिएफएस इन्डिया जानुपर्छ भन्दैछ, के यस्तो हुन्छ र? वर्क पर्मिट नआए भिएफएस जानु मिल्छ र? कसैको यस्तो कन्डिसन पनि हुन्छ, तपाईँहरूको डाइरेक्ट वर्क पर्मिट नआइकन भिजा आएपछि तपाईँहरूले डकुमेन्ट सबमिट पनि गर्नुपर्ने हुन्छ। कसै कसैको यस्तो हुन्छ, दुई चारजना साथीहरू मैले यस्तो भेटाएको पनि छ, तर बुझ्नु होला, कन्फर्म गर्नु होला, दलालीले पैसा लुट्नको लागि जे पनि गरिरहेको हुन्छ, त्यही भएर कुनै सत्य पनि हुन्छ, कुनै असत्य पनि हुन्छ। यो मान्छेले कतिको पहिला राम्रो काम गरेछ त्यसमा डिपेन्ड पर्छ, ख्याल गर्नु होला। पैसाहरू बुझाउनुभन्दा अगाडि, पैसा बुझाइसकेपछि दलालीले लाखौँको पैसा असुलेको हुन्छ, त्यो पैसा तपाईँलाई उठाउनु गाह्रो पर्छ, त्यही भएर ख्याल गर्नु होला है त। अब अर्को क्वेसन रहेको छ, विजय देवकोटाको, दाजु कन्सुलर सेवा बन्द भयो, यहाँको ट्रान्सलेसन पनि मान्दैन भन्छन्, अब विकल्प के हुन्छ त बताइदिनु भयो भने आभारी हुने थिए भन्नुभएको छ। ओके, यहाँ अहिले हाम्रो नेपालबाट चाहिँ राजदूत आउने हल्ला भइसकेपछि हाम्रो मकर हमालको यहाँको उसको डकुमेन्ट छ जुन काम गर्ने लाइसेन्स त्यो चाहिँ रिन्यू नगर्दै हुनाले गर्दाखेरि काम ठप्प बनायो। तर अहिले भित्रभित्रै 100 रुपियाँ तिरेर चाहिँ पुलिस रिपोर्टमा छाप चाहिँ हान्दैछ अरे है। यो कि काम ठप्पै पार्नु पऱ्यो कि गर्दाखेरि सस्तोमा गरिदिएर तपाईँहरूले गरिदिनु पऱ्यो। हाम्रो नेपाली जति पनि अफिसमा काम गर्नुहुन्छ, अब के भन्ने, फाइदा लुट्नको लागि काम गर्ने हो कि है? तपाईँहरूलाई आँसुले टच हुन्छ, ख्याल गर्नुहोस्, सस्तोमा गरिदिनुहोस् कि खुलामखुल गरिदिनुहोस् कि यसरी पैसा तिरेर लुकी छिपी 100 रुपियाँ तिरेर चाहिँ दुःख नदिनु होला है। गाह्रो छ अहिले इन्डिया पनि तपाईँहरूलाई ट्रान्सलेट गर्नको लागि, छाप हान्नको लागि फ्रान्स एम्बेसीतिर पनि हाम्रो नेपालीहरू चाहिँ गइरहेको अवस्था छ। कसैलाई यति बेला आपतकालीन परेको छ, तिर्नै पर्ने बाध्य छ, के गर्ने? कि हाम्रो नेपालबाट सरकारले चाँडो राजदूतावास पठाइदिनु पर्यो कि यहाँ फेरि कन्सुलर चाहिँ ओपन गरेर सुचार गरिदिनु पर्यो है। यो छ कन्डिसन है त। ओके, लास्ट क्वेसन पढ्छु है म। लास्ट क्वेसन के छ भने, हेलो सर, दुर्गा जर्घाको क्वेसन छ। हेलो सर, म अहिले क्रोएसियामा छु, मेरो टिआरसी बनिसकेको छ, म पोर्चुगल आएर पिआर एप्लाई गर्न मिल्छ कि मिल्दैन होला सर भन्नुभएको छ। ओके, यो लास्ट क्वेसन। यो खालको क्वेसनहरू धेरै आएको छ। म अस्ट्रेलियामा छु, अस्ट्रेलियाको मेरो पिआरले पोर्चुगलमा आएर कार्ड बन्छ। म क्रोएसियामा छु, क्रोएसियाको मेरो कार्ड बनेको छ, पोर्चुगलमा टिआर एप्लाई गर्न मिल्छ। या कसै म रोमानियामा छु, या कसै म माल्टामा छु, कसै पोल्यान्डमा छु, मेरो टिआर अलरेडी छ, यहाँ आएर मैले भिजा एप्लाई यहाँ आएर मैले कार्ड एप्लाई गर्नु मिल्छ मिल्दैन पोर्चुगलमा, फाइल हुन्छ हुँदैन भन्नुभएको छ। यो अहिलेको अवस्थामा तपाईँहरूको पहिला पनि योभन्दा अगाडि पनि जहाँको कार्ड भए पनि त्यहाँको कार्डलाई चाहिँ त्यागेर पोर्चुगलमा जिरोदेखि काम सुरु गर्नु पर्थ्यो है भने अहिले पनि कन्डिसन त्यही छ। तर यहाँ चाहिँ अहिले पहिला आएर फाइल गर्नु सक्नुहुन्थ्यो भने अहिले फाइलकै टोटल्ली बन्द छ। यहाँ आउने भनेको वर्क पर्मिटमा आएर भिजा निकालेर आउनुभयो भने कार्डहरूको लागि बन्छ। र कसैले E8 D1 visa पनि भन्नुभएको छ। D1 visa E8 भिजाहरू चाहिँ तपाईँहरू डाइरेक्ट उहाँबाट कम्पनीमा डाइरेक्ट आउने हुनाले गर्दाखेरि तपाईँहरूको चाहिँ कार्ड बन्छ। अरूको चाहिँ बाँकी यो तरिका लाउने अरू देशको कार्ड बोकेर आउनेहरूको लागि चाहिँ गाह्रो छ है। यति नै। अब फेरि पनि मेरो इन्स्टाग्रामलाई चाहिँ फलो गरिदिनुहोस् र म्यासेज गरिदिनुहोस्। स्पेसल्ली म तपाईँहरूको क्वेसन पढ्छु यहाँबाट र मेरो चाहिँ फिटनेस सम्बन्धीको भिडियो र टिप्सहरू आउने गर्छ, कसरी एक्सर्साइज गर्ने भन्ने विषयमा मैले यो भिडियो चाहिँ ल्याउने गरेको छु मेरो इन्स्टाग्रामबाट है त। Thank you so much. Message गर्नु होला, म अर्को भिडियोमा भेट्नेछु भन्दै अहिले छुट्यो। हस् त, bye bye, thank you so much.